I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. अब उसलाई सन्चो छैन रे, के भयो र भनेर सोध्नु पर्यो भने why, what happened? किन, के भयो र? Why, what happened? I have a headache. मेरो टाउको दुखेको छ। I have a headache. उसलाई टाउको दुखेको छ रे, अब आफ्नो ख्याल राख है भन्नलाई take care of yourself. आफ्नो ख्याल गर्नु। Take care of yourself. Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? अब यसको पहिलो उत्तर हेरौं, म तिमीलाई माया गर्छु। यसलाई अंग्रेजीमा I love you. I love you. I love you को उत्तरमा I love you too. म पनि तिमीलाई माया गर्छु। I love you too. अब मानौ यो उत्तर आयो रे, म तिमीलाई घृणा गर्छु। I hate you. I hate you. तिमीलाई पनि म घृणा गर्छु भन्नलाई चाहिँ I hate you too. म पनि तिमीलाई घृणा गर्छु। I hate you too. I don't love you, but I don't hate you either. म तिमीलाई माया गर्दिन, तर म तिमीलाई घृणा पनि गर्दिन। I don't love you, but I don't hate you either. के तिमीले आफ्नो काम गर्यौ सोध्नलाई did you do your work? Did you do your work? अब हो मैले गरेँ भन्नलाई yes, I did. Yes, I did. मानौ तपाईले गर्नुभएको छैन, अह मैले गरिन भन्नु पर्यो। तपाई भन्नुहुन्छ no, I didn't. No, I didn't. Why didn't you do it? तिमीले त्यो किन गरेनौ? Why didn't you do it? अब तपाईले बिर्सिनु भएको थियो, त्यसैले तपाईले गर्नु भएन। तपाई भन्नुहुन्छ I'm sorry I forgot. माफ गरिदेऊ मैले बिर्सेँ। I'm sorry I forgot. अब बिर्सिनु भएको थिएन तर व्यस्त हुनुहुन्थ्यो, त्यसैले गर्न सक्नु भएन। तपाई भन्नुहुन्छ म व्यस्त थिएँ। I was busy. I was busy. Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? It depends on where we are going. हामी कहाँ जाँदैछौ भन्नेमा निर्भर गर्छ। It depends on where we are going. It depends on भनेको यसमा निर्भर गर्छ। अहिले भर्खरैको सेन्टेन्समा चाहिँ it depends on where we are going भन्नाले हामी कहाँ जाँदैछौँ, त्यो कुन ठाउँ हो, त्यसमा निर्भर पर्छ। We will be back soon. हामी छिटै फर्कनेछौँ। We will be back soon. जाऊ न त भन्नु पर्यो रे, तपाई भन्नुहुन्छ okay, let's go. हुन्छ, जाऊ न त। Okay, let's go. ल, यदि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि। अगाडि बढाउँ। Are you at home? के तिमी घरमा छौ?
Are you at home? Yes, I am. Are you coming too? हो, म घरमै छु। तिमी पनि आउने हो? Yes, I am. Are you coming too? अब मानौ तपाई घरमा हुनुहुन्न। तपाई उसलाई भन्नुहुन्छ, अह, म घरमा छैन। No, I am not. अथवा No, I am not at home. No, I am not. तपाई घरमा त हुनुहुन्न, तर तपाई घर आइसक्नु भएपछि तपाई उसलाई खबर गर्छु भन्न चाहनुहुन्छ। तपाई भन्नुहुन्छ, I will call you later. म तिमीलाई पछि कल गर्नेछु। I will call you later. अब मानौ तपाई बाटोमा हिँडिराख्नु भएको छ। कोही मान्छे आउँछ र तपाईलाई सोध्छ, तपाईलाई अस्पताल कहाँ छ थाहा छ? Where is the hospital? अस्पताल कहाँ छ? Where is the hospital? मानौ हस्पिटल स्कुलको नजिकै छ। तपाई भन्नुहुन्छ, The hospital is near the school. अस्पताल स्कुलको नजिक छ। The hospital is near the school. स्कुलको नजिक होइन, एउटा कार्यालयको अगाडि छ। तपाई भन्नुहुन्छ, It is in front of the office. त्यो कार्यालयको अगाडि छ। It is in front of the office. मानौ तपाईलाई त थाहा नै छैन अस्पताल कहाँ छ भनेर। तपाई भन्नुहुन्छ, I don't know where it is. मलाई थाहा छैन त्यो कहाँ छ। I don't know where it is. Please ask someone else. कृपया अरू कसैलाई सोध्नुहोस्। Please ask someone else. Do you have my pen? के मेरो कलम तिमीसँग छ? Yes, I have it. हो, मसँग छ। No, I don't have it. अह, मसँग छैन। How did you know that? तिमीलाई कसरी थाहा भयो? I just guessed. मैले केवल अनुमान गरेको हुँ। I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. अब उसलाई सन्चो छैन रे, के भयो र भनेर सोध्नु पर्यो भने Why? What happened? किन? के भयो र? Why? What happened? I have a headache. मेरो टाउको दुखेको छ। I have a headache. उसलाई टाउको दुखेको छ रे। अब आफ्नो ख्याल राख है भन्नलाई take care of yourself. आफ्नो ख्याल गर्नु। Take care of yourself. Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? अब यसको पहिलो उत्तर हेरौं, म तिमीलाई माया गर्छु। यसलाई अंग्रेजीमा I love you. I love you. I love you को उत्तरमा I love you too. म पनि तिमीलाई माया गर्छु। I love you too. अब मानौ यो उत्तर आयो रे, म तिमीलाई घृणा गर्छु। I hate you. I hate you. तिमीलाई पनि म घृणा गर्छु भन्नलाई चाहिँ I hate you too. म पनि तिमीलाई घृणा गर्छु। I hate you too.
I don't love you, but I don't hate you either. म तिमीलाई माया गर्दिन, तर म तिमीलाई घृणा पनि गर्दिन। I don't love you, but I don't hate you either. के तिमीले आफ्नो काम गर्यौ सोध्नलाई Did you do your work? Did you do your work? अब हो मैले गरेँ भन्नलाई Yes, I did. Yes, I did. मानौ तपाईले गर्नुभएको छैन, अह मैले गरिन भन्नु पर्यो। तपाई भन्नुहुन्छ No, I didn't. No, I didn't. Why didn't you do it? तिमीले त्यो किन गरेनौ? Why didn't you do it? अब तपाईले बिर्सिनु भएको थियो, त्यसैले तपाईले गर्नु भएन। तपाई भन्नुहुन्छ I'm sorry I forgot. माफ गरिदेऊ मैले बिर्सेँ। I'm sorry I forgot. अब बिर्सिनु भएको थिएन तर व्यस्त हुनुहुन्थ्यो, त्यसैले गर्न सक्नु भएन। तपाई भन्नुहुन्छ म व्यस्त थिएँ। I was busy. I was busy. Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? It depends on where we are going. हामी कहाँ जाँदैछौँ भन्नेमा निर्भर गर्छ। It depends on where we are going. It depends on भनेको यसमा निर्भर गर्छ। अहिले भर्खरैको सेन्टेन्समा चाहिँ it depends on where we are going भन्नाले हामी कहाँ जाँदैछौँ, त्यो कुन ठाउँ हो त्यसमा निर्भर पर्छ। We will be back soon. हामी छिटै फर्कनेछौँ। We will be back soon. जाऊ न त भन्नु पर्यो रे। तपाई भन्नुहुन्छ Okay, let's go. हुन्छ, जाऊ न त। Okay, let's go. ल, यदि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि। अगाडि बढौँ। Are you at home? के तिमी घरमा छौ? Are you at home? Yes, I am. Are you coming too? हो, म घरमै छु। तिमी पनि आउने हो? Yes, I am. Are you coming too? अब मानौ तपाई घरमा हुनुहुन्न। तपाई उसलाई भन्नुहुन्छ अह, म घरमा छैन। No, I am not. अथवा No, I am not at home. No, I am not. तपाई घरमा त हुनुहुन्न, तर तपाई घर आइसक्नु भएपछि तपाई उसलाई खबर गर्छु भन्न चाहनुहुन्छ। तपाई भन्नुहुन्छ I will call you later. म तिमीलाई पछि कल गर्नेछु। I will call you later. अब मानौ तपाई बाटोमा हिँडिराख्नु भएको छ। कोही मान्छे आउँछ र तपाईलाई सोध्छ, तपाईलाई अस्पताल कहाँ छ थाहा छ? Where is the hospital? अस्पताल कहाँ छ? Where is the hospital? मानौ हस्पिटल स्कुलको नजिकै छ। तपाई भन्नुहुन्छ The hospital is near the school. अस्पताल स्कुलको नजिक छ। The hospital is near the school. स्कुलको नजिक होइन, एउटा कार्यालयको अगाडि छ। तपाई भन्नुहुन्छ It is in front of the office. त्यो कार्यालयको अगाडि छ। It is in front of the office.
मानौ तपाईलाई त थाहा नै छैन अस्पताल कहाँ छ भनेर। तपाई भन्नुहुन्छ, I don't know where it is. मलाई थाहा छैन त्यो कहाँ छ। I don't know where it is. Please ask someone else. कृपया अरू कसैलाई सोध्नुहोस्। Please ask someone else. Do you have my pen? के मेरो कलम तिमीसँग छ? Yes, I have it. हो, मसँग छ। No, I don't have it. अह, मसँग छैन। How did you know that? तिमीलाई कसरी थाहा भयो? I just guessed. मैले केवल अनुमान गरेको हुँ। I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. अब उसलाई सन्चो छैन रे, के भयो र भनेर सोध्नु पर्यो भने Why? What happened? किन? के भयो र? Why? What happened? I have a headache. मेरो टाउको दुखेको छ। I have a headache. उसलाई टाउको दुखेको छ रे, अब आफ्नो ख्याल राख है भन्नलाई take care of yourself. आफ्नो ख्याल गर्नु। Take care of yourself. Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? अब यसको पहिलो उत्तर हेरौं, म तिमीलाई माया गर्छु। यसलाई अंग्रेजीमा I love you. I love you. I love you को उत्तरमा I love you too. म पनि तिमीलाई माया गर्छु। I love you too. अब मानौ यो उत्तर आयो रे, म तिमीलाई घृणा गर्छु। I hate you. I hate you. तिमीलाई पनि म घृणा गर्छु भन्नलाई चाहिँ I hate you too. म पनि तिमीलाई घृणा गर्छु। I hate you too. I don't love you, but I don't hate you either. म तिमीलाई माया गर्दिन, तर म तिमीलाई घृणा पनि गर्दिन। I don't love you, but I don't hate you either. के तिमीले आफ्नो काम गर्यौ सोध्नलाई Did you do your work? Did you do your work? अब हो मैले गरेँ भन्नलाई Yes, I did. Yes, I did. मानौ तपाईले गर्नुभएको छैन, अह मैले गरिन भन्नु पर्यो। तपाई भन्नुहुन्छ No, I didn't. No, I didn't. Why didn't you do it? तिमीले त्यो किन गरेनौ? Why didn't you do it? अब तपाईले बिर्सिनु भएको थियो, त्यसैले तपाईले गर्नु भएन। तपाई भन्नुहुन्छ I'm sorry I forgot. माफ गरिदेऊ मैले बिर्सेँ। I'm sorry I forgot. अब बिर्सिनु भएको थिएन तर व्यस्त हुनुहुन्थ्यो, त्यसैले गर्न सक्नु भएन। तपाई भन्नुहुन्छ म व्यस्त थिएँ। I was busy. I was busy. Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? It depends on where we are going.
हामी कहाँ जाँदैछौँ भन्नेमा निर्भर गर्छ। It depends on where we are going. It depends on भनेको यसमा निर्भर गर्छ। अहिले भर्खरैको सेन्टेन्समा चाहिँ it depends on where we are going भन्नाले हामी कहाँ जाँदैछौँ, त्यो कुन ठाउँ हो, त्यसमा निर्भर पर्छ। We will be back soon. हामी छिटै फर्कनेछौँ। We will be back soon. जाउँ न त भन्नु पर्यो रे, तपाईँ भन्नुहुन्छ Okay, let's go. हुन्छ, जाउँ न त। Okay, let's go. ल, यदि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि। अगाडि बढाउँ। Are you at home? के तिमी घरमा छौ? Are you at home? Yes, I am. Are you coming too? हो, म घरमै छु। तिमी पनि आउने हो? Yes, I am. Are you coming too? अब मानौ तपाई घरमा हुनुहुन्न। तपाई उसलाई भन्नुहुन्छ, अह, म घरमा छैन। No, I am not. अथवा No, I am not at home. No, I am not. तपाई घरमा त हुनुहुन्न, तर तपाई घर आइसक्नु भएपछि तपाई उसलाई खबर गर्छु भन्न चाहनुहुन्छ। तपाई भन्नुहुन्छ, I will call you later. म तिमीलाई पछि कल गर्नेछु। I will call you later. अब मानौ तपाई बाटोमा हिँडिराख्नु भएको छ। कोही मान्छे आउँछ र तपाईलाई सोध्छ, तपाईलाई अस्पताल कहाँ छ थाहा छ? Where is the hospital? अस्पताल कहाँ छ? Where is the hospital? मानौ हस्पिटल स्कुलको नजिकै छ। तपाई भन्नुहुन्छ, The hospital is near the school. अस्पताल स्कुलको नजिक छ। The hospital is near the school. स्कुलको नजिक होइन, एउटा कार्यालयको अगाडि छ। तपाई भन्नुहुन्छ, It is in front of the office. त्यो कार्यालयको अगाडि छ। It is in front of the office. मानौ तपाईलाई त थाहा नै छैन अस्पताल कहाँ छ भनेर। तपाई भन्नुहुन्छ, I don't know where it is. मलाई थाहा छैन त्यो कहाँ छ। I don't know where it is. Please ask someone else. कृपया अरू कसैलाई सोध्नुहोस्। Please ask someone else. Do you have my pen? के मेरो कलम तिमीसँग छ? Yes, I have it. हो, मसँग छ। No, I don't have it. अह, मसँग छैन। How did you know that? तिमीलाई कसरी थाहा भयो? I just guessed. मैले केवल अनुमान गरेको हुँ। I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. अब उसलाई सन्चो छैन रे, के भयो र भनेर सोध्नु पर्यो भने Why? What happened? किन? के भयो र? Why? What happened? I have a headache. मेरो टाउको दुखेको छ। I have a headache. उसलाई टाउको दुखेको छ रे, अब आफ्नो ख्याल राख है भन्नलाई take care of yourself. आफ्नो ख्याल गर्नु। Take care of yourself.
Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? अब यसको पहिलो उत्तर हेरौं, म तिमीलाई माया गर्छु। यसलाई अंग्रेजीमा I love you. I love you. I love you को उत्तरमा I love you too. म पनि तिमीलाई माया गर्छु। I love you too. अब मानौ यो उत्तर आयो रे, म तिमीलाई घृणा गर्छु। I hate you. I hate you. तिमीलाई पनि म घृणा गर्छु भन्नलाई चाहिँ I hate you too. म पनि तिमीलाई घृणा गर्छु। I hate you too. I don't love you, but I don't hate you either. म तिमीलाई माया गर्दिन, तर म तिमीलाई घृणा पनि गर्दिन। I don't love you, but I don't hate you either. के तिमीले आफ्नो काम गर्यौ सोध्नलाई Did you do your work? Did you do your work? अब हो मैले गरेँ भन्नलाई Yes, I did. Yes, I did. मानौ तपाईले गर्नुभएको छैन, अह मैले गरिन भन्नु पर्यो। तपाई भन्नुहुन्छ No, I didn't. No, I didn't. Why didn't you do it? तिमीले त्यो किन गरेनौ? Why didn't you do it? अब तपाईले बिर्सिनु भएको थियो, त्यसैले तपाईले गर्नु भएन। तपाई भन्नुहुन्छ I'm sorry I forgot. माफ गरिदेऊ मैले बिर्सेँ। I'm sorry I forgot. अब बिर्सिनु भएको थिएन तर व्यस्त हुनुहुन्थ्यो, त्यसैले गर्न सक्नु भएन। तपाई भन्नुहुन्छ म व्यस्त थिएँ। I was busy. I was busy. Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? It depends on where we are going. हामी कहाँ जाँदैछौ भन्नेमा निर्भर गर्छ। It depends on where we are going. It depends on भनेको यसमा निर्भर गर्छ। अहिले भर्खरैको सेन्टेन्समा चाहिँ it depends on where we are going भन्नाले हामी कहाँ जाँदैछौँ, त्यो कुन ठाउँ हो, त्यसमा निर्भर पर्छ। We will be back soon. हामी छिटै फर्कनेछौँ। We will be back soon. जाऊ न त भन्नु पर्यो रे। तपाईँ भन्नुहुन्छ Okay, let's go. हुन्छ, जाऊ न त। Okay, let's go. ल, यदि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि। अगाडि बढाउँ। Are you at home? के तिमी घरमा छौ? Are you at home? Yes, I am. Are you coming too? हो, म घरमै छु। तिमी पनि आउने हो? Yes, I am. Are you coming too? अब मानौ तपाई घरमा हुनुहुन्न। तपाई उसलाई भन्नुहुन्छ अह, म घरमा छैन। No, I am not. अथवा No, I am not at home. No, I am not. तपाई घरमा त हुनुहुन्न, तर तपाई घर आइसक्नु भएपछि तपाई उसलाई खबर गर्छु भन्न चाहनुहुन्छ। तपाई भन्नुहुन्छ I will call you later. म तिमीलाई पछि कल गर्नेछु। I will call you later.
अब मानौ तपाई बाटोमा हिँडिराख्नु भएको छ, कोही मान्छे आउँछ र तपाईलाई सोध्छ, तपाईलाई अस्पताल कहाँ छ थाहा छ? Where is the hospital? अस्पताल कहाँ छ? Where is the hospital? मानौ हस्पिटल स्कुलको नजिकै छ। तपाई भन्नुहुन्छ, The hospital is near the school. अस्पताल स्कुलको नजिक छ। The hospital is near the school. स्कुलको नजिक होइन, एउटा कार्यालयको अगाडि छ। तपाई भन्नुहुन्छ, It is in front of the office. त्यो कार्यालयको अगाडि छ। It is in front of the office. मानौ तपाईलाई त थाहा नै छैन अस्पताल कहाँ छ भनेर। तपाई भन्नुहुन्छ, I don't know where it is. मलाई थाहा छैन त्यो कहाँ छ। I don't know where it is. Please ask someone else. कृपया अरू कसैलाई सोध्नुहोस्। Please ask someone else. Do you have my pen? के मेरो कलम तिमीसँग छ? Yes, I have it. हो, मसँग छ। No, I don't have it. अह, मसँग छैन। How did you know that? तिमीलाई कसरी थाहा भयो? I just guessed. मैले केवल अनुमान गरेको हुँ। I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. अब उसलाई सन्चो छैन रे, के भयो र भनेर सोध्नु पर्यो भने Why? What happened? किन? के भयो र? Why? What happened? I have a headache. मेरो टाउको दुखेको छ। I have a headache. उसलाई टाउको दुखेको छ रे, अब आफ्नो ख्याल राख है भन्नलाई take care of yourself. आफ्नो ख्याल गर्नु। Take care of yourself. Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? अब यसको पहिलो उत्तर हेरौं, म तिमीलाई माया गर्छु। यसलाई अंग्रेजीमा I love you. I love you. I love you को उत्तरमा I love you too. म पनि तिमीलाई माया गर्छु। I love you too. अब मानौ यो उत्तर आयो रे, म तिमीलाई घृणा गर्छु। I hate you. I hate you. तिमीलाई पनि म घृणा गर्छु भन्नलाई चाहिँ I hate you too. म पनि तिमीलाई घृणा गर्छु। I hate you too. I don't love you, but I don't hate you either. म तिमीलाई माया गर्दिन, तर म तिमीलाई घृणा पनि गर्दिन। I don't love you, but I don't hate you either. के तिमीले आफ्नो काम गर्यौ सोध्नलाई Did you do your work? Did you do your work? अब हो मैले गरेँ भन्नलाई Yes, I did. Yes, I did. मानौ तपाईले गर्नुभएको छैन, अह मैले गरिन भन्नु पर्यो। तपाई भन्नुहुन्छ No, I didn't. No, I didn't. Why didn't you do it? तिमीले त्यो किन गरेनौ?
Why didn't you do it? अब तपाईले बिर्सिनु भएको थियो, त्यसैले तपाईले गर्नु भएन। तपाई भन्नुहुन्छ, I'm sorry I forgot. माफ गरिदेऊ, मैले बिर्सेँ। I'm sorry I forgot. अब बिर्सिनु भएको थिएन तर व्यस्त हुनुहुन्थ्यो, त्यसैले गर्न सक्नु भएन। तपाई भन्नुहुन्छ, म व्यस्त थिएँ। I was busy. I was busy. Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? It depends on where we are going. हामी कहाँ जाँदैछौँ भन्नेमा निर्भर गर्छ। It depends on where we are going. It depends on भनेको यसमा निर्भर गर्छ। अहिले भर्खरैको सेन्टेन्समा चाहिँ it depends on where we are going भन्नाले हामी कहाँ जाँदैछौँ, त्यो कुन ठाउँ हो, त्यसमा निर्भर पर्छ। We will be back soon. हामी छिटै फर्कनेछौँ। We will be back soon. जाऊ न त भन्नु पर्यो रे। तपाईँ भन्नुहुन्छ, Okay, let's go. हुन्छ, जाऊ न त। Okay, let's go. ल, यदि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि। अगाडि बढाउँ। Are you at home? के तिमी घरमा छौ? Are you at home? Yes, I am. Are you coming too? हो, म घरमै छु। तिमी पनि आउने हो? Yes, I am. Are you coming too? अब मानौ तपाई घरमा हुनुहुन्न। तपाई उसलाई भन्नुहुन्छ, अह, म घरमा छैन। No, I am not. अथवा No, I am not at home. No, I am not. तपाई घरमा त हुनुहुन्न, तर तपाई घर आइसक्नु भएपछि तपाई उसलाई खबर गर्छु भन्न चाहनुहुन्छ। तपाई भन्नुहुन्छ, I will call you later. म तिमीलाई पछि कल गर्नेछु। I will call you later. अब मानौ तपाई बाटोमा हिँडिराख्नु भएको छ। कोही मान्छे आउँछ र तपाईलाई सोध्छ, तपाईलाई अस्पताल कहाँ छ थाहा छ? Where is the hospital? अस्पताल कहाँ छ? Where is the hospital? मानौ हस्पिटल स्कुलको नजिकै छ। तपाई भन्नुहुन्छ, The hospital is near the school. अस्पताल स्कुलको नजिक छ। The hospital is near the school. स्कुलको नजिक होइन, एउटा कार्यालयको अगाडि छ। तपाई भन्नुहुन्छ, It is in front of the office. त्यो कार्यालयको अगाडि छ। It is in front of the office. मानौ तपाईलाई त थाहा नै छैन अस्पताल कहाँ छ भनेर। तपाई भन्नुहुन्छ, I don't know where it is. मलाई थाहा छैन त्यो कहाँ छ। I don't know where it is. Please ask someone else. कृपया अरू कसैलाई सोध्नुहोस्। Please ask someone else. Do you have my pen? के मेरो कलम तिमीसँग छ? Yes, I have it. हो, मसँग छ। No, I don't have it. अह, मसँग छैन। How did you know that? तिमीलाई कसरी थाहा भयो? I just guessed.
मैले केवल अनुमान गरेको हुँ।